7-8 क्लासतिर हुँदा चाहिँ त्यो अब दिदीहरूले के ड्रामाहरू हेर्नुहुन्थ्यो। अनि एउटा साथीको थ्रुबाट चाहिँ मैले टन्नै के ड्रामाहरू लिन गएको थिएँ खास। अनि त्यो बेला उसँग के पप सङहरूको एमभी पनि रहेछ कि, त्यहीँदेखि अनि अरू के पप ब्यान्डहरू, बिग ब्याङहरूको पनि सुन्न थालेँ मैले। त्यही हो, मैले फलो गर्ने अब ब्यान्ड मेम्बरहरू चाहिँ उहाँहरू नै हो। बिटिएस, बाङटाङ बोइज भन्छ, बाङटाङ सोन्यन्दान पनि भन्छ। त्यही रुकी हुँदैखेरि नै म फ्यान फलोइङ गर्थेँ कि बिटिएसको चाहिँ। अनि बिटिएस चाहिँ मेरो आइडल ग्रुप नै हो। अनि 7 मेम्बर बिटिएसकै देखेर पनि अब मैले चाहिँ आफूले 7 मेम्बरहरू कलेक्ट गर्छु भनेर हिँडेको थिएँ। त्यही हो, अहिले 7 मेम्बर नै भइरहेको छ। हाम्रो अहिले सबभन्दा सानो चाहिँ आशिष तामाङ हो। आशिषपछि चाहिँ मिजेल प्रधान। ग्रुपमा सबसे हाइटी नै उयो हो, तर सेकेन्ड यङ्गेस्टमा पर्छ। प्रकाश राई भन्ने छ, चिल टाइपको मान्छे नै, अलिकति कुल छ। त्यसपछि अनि सन्तोष छ, भिडियोहरू पनि खिचिरहन्छ, भिडियो एडिटहरू पनि उसले गरेर हुन्छ। अनि त्यसपछि भनेको चाहिँ एलेक्स छ। हामी 7जनामा चाहिँ अब उसको फलोइङ, फ्यान फलोइङ सपोर्टरहरू चाहिँ उसको धेरै छ। केटीहरू चाहिँ ऊ भनेर अलिक हुरुक्कै हुन्छ। ऊ पछि चाहिँ अनि सुमन राई दाई हुनुहुन्छ, उहाँ चाहिँ अनि सबसे जेठो, ग्रुपलाई सम्झाउने यताउति पनि उहाँले नै गर्नुहुन्छ। अनि उहाँ पनि राम्रै डान्सर हुनुहुन्छ। म चाहिँ ग्रुपको लिडर भएँ। प्रोग्रामहरू कता कता भइरहेछ, ग्रुप डिस्कसनहरू, त्यो ग्रुपलाई चाहिँ मैले अब ह्यान्डल गरिरहेको छु।
उसले हरेक कुरामा सिकाइरहेको हुन्छ सबै कुरा। मभन्दा चाहिँ ऊ चाहिँ ठुलो जान्ने जस्तो लाग्छ आफूलाई चाहिँ।
यो एल्बम चाहिँ बिटिएसले नै आफैले साइन गरेर स्पेसली स्ट्रक पपको लागि भनेर पठाइदिएको त्यही कोरियाबाट नै। यो पाउँदाखेरि चाहिँ हामी धेरै नै खुसी थियौँ। 감사합니다. 저희 방탄소년단도 स्ट्रक पप 감사합니다 लेखेको छ। अनि हामी चाहिँ 방탄소년단बाट त्यस्तो भनेर लेखेको छ।
सोसाइटीमा चाहिँ अलिकति अब यस्तो लुगा यस्तो लाएर हिँड्ने, कपाल यस्तो गर्ने, मुन्द्राहरू लाउने भनेर अलिकति सुरु सुरुमा त नराम्रै इम्प्याक्ट पर्थ्यो नि त।
धेरैपल्ट हामी पर्फर्म गर्ने ठाउँमा पनि मान्छेहरूले भन्थ्यो आफ्नो कल्चर चाहिँ बिर्सेर गएको कल्चरहरू गर्दै हिँड्छ तिमीहरू।
अनि पछिबाट चाहिँ अनि केपपमा लागेपछि चाहिँ अनि थुप्रै ठाउँमा अब केपपको सोहरू पनि गर्ने हामीले, प्लस कम्पिटिसनमा पनि जितेर अब इन्डियामा नि गएर रिप्रेजेन्ट गर्यो नेपाललाई। जब गर्थेँ पहिला, पिपल्स प्लाजामा जब गर्थेँ, काठमाडौँ मलमा पनि जब गरेको थिएँ। 2016मा चाहिँ अब वर्ल्ड फेस्टिभल भयो भने अब त्यही अब अरू ग्लोबल अडिसन हेर्दा चाहिँ जितेर कोरिया जानु पाएको देखिरहेको थिएँ। अनि यो केपप कम्पिटिसनहरूमा चाहिँ अब के हुन्छ भनेर लाग्यो। अनि कोरिया गएर पनि जित्यो भने टाइटलले गर्दाखेरि पनि अब नेपालमा सबैले चिन्ने। अनि त्यो जब छोडेँ, जब छोडेर लागेँ यसमा।
20 डेज जति टाइम थियो हामीलाई फाइनलको लागि चाहिँ। र सेकेन्ड अडिसनमा सेलेक्ट भइसकेपछि 12 बजीदेखिबाट त्यही 4 बजीसम्म हामी प्र्याक्टिस गर्थ्यौँ। जब लास्ट लास्ट डेडलाइनतिर आयो नि, अनि त्यतिखेर चाहिँ हामी कोरियोग्राफीहरू चेन्ज गर्नेदेखि लिएर अब जुन पहिला गरेको थियो नि कोरियोग्राफी, ला यसले हुँदैन कि ना योभन्दा राम्रो गर्नुपर्छ भनेर फेरि चेन्ज गर्ने, फेरि अर्को हेर्ने। सोचेको भन्दा मान्छे चाहिँ धेरै नै आएको थियो। अब स्टेज अगाडि पनि फुल प्याक थियो क्या त्यतिखेर चाहिँ।
मैले चाहिँ उनीहरूलाई फर्स्ट अफ अल के-पप वर्ल्ड फेस्टिभलमा देखेको थिएँ। उनीहरूको पर्फर्मेन्स देखेर I was literally so impressed and धेरै राम्रो लाग्यो होइन।
And like seeing them perform, oh my god.
त्यो मोमेन्ट चाहिँ एकदम वाउ नै थियो। मान्छेहरू देखेको थिएन, सबको मोबाइल लाइट बलिरहेको थियो अनि स्क्रिमिङ त्यस्तै, हुटिङ त्यस्तै थियो। थर्डको एनाउन्स गर्दाखेरि हामी नहोस् हामी नहोस् भनेर त्यस्तो फिल हुन्थ्यो। अनि थर्डको एनाउन्स गर्ने बेलामा त्यो गर्ल ग्रुप भयो थर्ड चाहिँ, अनि बल्ल होप आयो। अनि त्यसपछि सेकेन्डको एनाउन्स गर्ने बेलामा नि हामी हुन्छ कि के हो, मङ्गै नाम्चा पनि एकदमै स्ट्रङ टिम थियो हाम्रो लागि, अनि उनीहरूले हामीलाई पार गरेर जान्छ होला भन्ने डर चाहिँ हुन्थ्यो होइन।
The winner goes to Stroke Pop. Let's get some music rolling. Come on, let's get some music. Come on, come on.
Stroke pop के पप भनेर यिनीहरूलाई बोलाउँदा त अनि भुरुक्क उफ्रेर भुइँमा अनि स्टेजमा ढोकिरहेको थियो। म पनि उहाँ उहाँ रोयो, ए मेरो छोराले जितेछ, म त धन्नै त्यहाँबाट हाम फालेको तल। आमा छोरा अङ्कल मारेर रोएको रोए गरे। अनि पछि चाहिँ अनि अरूहरूले किन रुनु भएको, अब छोरो 15 दिन पनि लाग्दैन, एक हप्तामा कोरिया उठ्छ
ग्रुपको नाम स्ट्रक पप हो। हामीले के पपमा स्ट्रगल गरिरहेको भएर स्ट्रक पप राखेको
भन्ने मलाई कस्तो खुसी लागिरहेको थियो होइन। त्यो खुसी खुसीमा अनि पछि बाहिर पुगेर अनि खाना खाने ठाउँमा पुग्नु लागेपछि अनि यस्तो भन्यो कि अनि यिनीहरूलाई छान्दैन।
All of the people, K-popers in Nepal, like they thought like yeah, they are deserving.
त्यति बेला I feel really bad, but still उनीहरूलाई देखेर हुन्छ नि, they can try, they can still do the best भनेर।
त्यो कम्पिटिसनमा हारे पनि अब हाम्रो सपोर्टरहरूले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो हामीलाई। अनि त्यही भएर नि अब हामीले चाहिँ अनि ठिकै छ ल, यो कम्पिटिसनमा मात्र लाइफ होइन रहेछ भनेर हामी चाहिँ अनि अझ मिहिनेत गर्न थालेर कभर डान्स भिडियोहरू चाहिँ बनाउँदै गयौँ। हामीलाई अपर्च्युनिटीहरू पनि आउनु थाल्यो बाहिरबाट, सोको लागि भनेर आउनु थाल्यो। अनि त्यही लोकल इभेन्टहरूमा, कन्सर्टहरूमा।
के हो यो सलमान खान भयो लाग्यो।
ओ त्यो त बढी हुन्छ नि त।
कति धेरै कत्रो कत्रो पिम्पल आयो पाँच छवटा।
एभ्री इन्डिभिजुअलले एउटाको क्यारेक्टर रोल प्ले गर्ने। अब नयाँ म्युजिक भिडियो निस्केको छ, त्यसमा उसको गेटअप कस्तो छ त्यही गेटअपलाई फलो गर्ने कि।
त्यही पैसा आउँछ त्यताबाट, अनि त्यही पैसा हामी त्यो जम्मा गरिरहेको हुन्छ, अनि त्यही पैसालाई हामी रेन्टहरू जे होस् पे गरिरहेको हुन्छ त्यो हलको चाहिँ, आफ्नो प्र्याक्टिस हल चाहिँ।
सेभिङ गरेर पैसाहरू थुपार्ने, लुगाहरू अब किन्नको लागि थुपारेको थियो हामीले। पछि चाहिँ अनि हामीलाई अझ पर्फर्मेन्स हेर्नु आउँदाखेरि चाहिँ जे होस् उहाँहरूले पनि एकदमै ताली बजाएर एकदम चियर अप गरेर हामीलाई अब जे होस् मान्छेले अब भाषा नबुझे पनि डान्सले चाहिँ एकअर्कामा जे होस् चिनजान हुने खालको इन्भाइरोमेन्ट क्रिएट हुँदो रहेछ भन्ने लाग्थ्यो हामीलाई। त्यही एउटा सानो कुराले चाहिँ हामीलाई एकदमै मोटिभेट गरिरहेको छ। त्यही भएर हामी अहिले पनि ग्रुपलाई कन्टिन्युटी दिइरहेका छौँ।
언젠가 꽃은 지겠지 but no, not today. 그때가 오늘은 아니지. No, no, not today. 아직은 죽기에는 too good day. No, no, not today. No, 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 not today. 날아갈 수 없음 뛰어 뛰어갈 수 없음 걸어 걸어갈 수 없음 기어 기어서라도 길러
찾은 발사.
Not today. Not today. 맹세들아 다 hands up. 친구들아 다 hands up. 나를 믿는다면 hands up.
찾은 발사. 죽지 마라 묻지 마라 소리 질러.
Not today.
걷지 마라 오지 않아 손을 들어.
Not today.
Not today. Not today.